यो हक हो। तपाईहरुले जुन यहाँको पीडा सुनाउनु भएको छ त्यो हक हो। त्यसकारण मैले यसलाई हक मान्दिनँ, किनभने म मन्त्रीभन्दा पनि विशेष गरी यो क्षेत्रको जनप्रतिनिधि भएका कारणले मैले सुन्नै पर्छ। मलाई सबै कुरा थाहा छ। यहाँ खरिपेडा र सुन्तलाका सन्दर्भ पनि उठ्यो। मनबहादुर आले लगायतको गत वर्ष हामीले सुन्तला खाएका थियौँ, अहिले त्यहाँ जाने अवसर पनि मिलेको छैन। र त्यस्ता ठाउँहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ भनेर हाम्रा बिचमा पनि धेरै छलफलहरू भएका थिए। केही सहयोग हुँदै पनि होला, त्यसमा पालिका पनि सहभागी छ भन्ने कुरा मलाई जानकारी छ। त्यस कारणले गर्दाखेरि अहिले मैले जुन जिम्मेवारी लिएको छु, मैले अहिले तत्कालै यो वर्ष मैले केही पनि गर्न सक्दिनँ, किनभने अरूले बनाएको बजेट तोकिएको मात्रै छ। अहिले अनुदान दिने व्यवस्था खारेज भएको छ। मैले विगतमा लिएका अनुदानहरू सार्वजनिक गर्छु भनेको छु, सार्वजनिकको अन्तिम चरणमा पुगेको छ, सुन्न सक्नुहुन्छ दुई चार दिनभित्रमा। त्यस कारणले हामीले अहिले अनुदान दिन सक्ने सम्भावना छैन। तरै पनि म के विश्वास दिलाउन चाहन्छु भने आगामी वर्षको बजेट सुरुवात भएको छ। यो ठाउँको विकासका लागि मैले के गर्न सक्छु, म यहाँको जनप्रतिनिधिका नाताले मैले 75 जिल्लाका 77 जिल्लाका सबै 753 पालिका र सबै वडाहरूमा पुग्नुपर्ने दायित्व मन्त्रीका हिसाबले हो। तर त्योभन्दा बेसी हक मसँग धादिङको यो क्षेत्रको प्रतिनिधि भएका कारणले मैले गर्न सक्ने हकमा कन्जुस्याइ हुँदैन। मुलुकको आर्थिक अवस्था कस्तो रहन्छ त्यसमा पनि निर्भर रहने कुरा यहाँहरू सबैलाई विश्वस्त र यथार्थ कुरा यहाँहरूका बिचमा राख्दै जुन अवसर दिनुभयो, जुन तपाईँहरूले यहाँ मलाई जिम्मेवारी सुम्पनु भएको छ, यो जिम्मेवारी मेरो दायित्वभित्र पर्छ, मैले गर्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यो भविष्यले बताउँछ। धन्यवाद, नमस्कार, जय नेपाल।